बाको झोलाको पोस्टमार्टम। मैले चाल पाउँदैदेखि मेरो घरको निदालको एकापट्टि गौँथलीको गुँडै छेउमा झुन्डिरहन्थ्यो सनपाटको एउटा सेतो झोला। गौँथलीका बचेरासँगै पखेटा पलाए हुन् मेरा पनि सायद। हामीले सँगसँगै घर छोड्यौँ। गौँथलीहरू त्यसपछि फर्किएनन्। म आकल झुकल फर्किरहन्छु। निकै पछि यसपटक म घर फर्कदा पनि बाको झोला ठिक त्यसै गरी त्यही ठाउँमा झुन्डिरहेको थियो। सोचेँ, निकै सोचेँ, आखिर यतिका वर्षदेखि किन झुन्डिरहेको छ बाको झोला? नजिक गएँ, सुमसुम्याएँ, अरे झोला त मरिसकेको रहेछ, पहिल्यै झुन्डिएर आत्महत्या गरेको रहेछ। त्यही थाहा पाएर सायद फर्किएनन् गौँथलीहरू। मैले आमालाई साक्षी राखेर बाको रोहबरमा मृत झोलाको तपसिल अनुसारको घटनास्थल मुचुल्का उठाएँ। तपसिल: झोलाको उमेर अन्दाजी 30 वर्ष, वर्ण सेतोबाट मैलो भएको, झोलाको साथमा भेटिएका सामानको विवरण, ठिक 7:30 बजे बिग्रिएको बाको पुरानो घडी थान 1, गैरीबारीको अधिया बुझाएका थोत्रे भरपाईहरू थान 3, ज्याकटीमा पचेको तिलहरी पर्खेर खुइलिन लागेको आमाको पोते थान 1, ठुल्दाईले अब फर्किन्न होला भनेर मुगलानबाट पठाएको चिठीको भग्नावशेष थान 1, बाढीले बगर बनाएको बेसी खेतको किता मेटिएको पुरानो धनी पूर्जा थान 1, कृषि विकास बैङ्कले पठाएको चिठीको पुरानो खाम थान 1, उहिल्यै तोरीबारीमा खिचेका चक्रै चक्र लागेका हाम्रो परिवारका फोटोहरू थान 2, आधा च्यातिएको मेरो जन्मकुण्डली थान 1। यसरी मुचुल्का उठाएर झोलालाई पोस्टमार्टमको लागि पठाइएको छ। आखिर किन गर्यो बाको झोलाले पोस्टमार्टम? बाको झोलाले आत्महत्या? म पोस्टमार्टम रिपोर्टको पर्खाइमा छु। धन्यवाद।